मैले राजेन्द्र सरलाई के पनि भने सर यो 11वटा घरलाई 2,60,000
राजेन्द्र सर भनेको पूर्व माननीय हाम्रो जिल्लाको राजेन्द्र गौतम।
पूर्व माननीय त्रिवेणी होटलमा बसेका बेला मैले उहाँलाई सिधै भनेको, सर यो अरू ठाउँ पनि यत्तिकै विकास गरिदिए कति हुन्थ्यो, 2 करोड 60 लाखको विकास यहाँ हेर्न गई बक्सियोस् भन्दाखेरि होइन ए अध्यक्ष त्यो माथिको पनि स्ट्यान्ड मिलाएर ल्याइदियो कुमाल गाउँको, म त्यसलाई पनि हालिदिन्छु, तर त्यहाँ भएन अरे भन्नुभएको राजेन्द्र गौतमले। अहिले पनि उहाँहरूलाई बुझ्दाखेरि थाहा हुन्छ, राजेन्द्र गौतमलाई पनि थाहा छ,
पुऱ्याएन होइन, पानी बस्तीमा नपुगिसकेपछि तपाईँलाई रिस उठेको छ।
हजुर हजुर, न खेती खान पाइयो न पानी खान पाइयो।
त्यो रिस केलाई पोखिराख्नु भएको छ अहिले?
अहिले अब न खेती खान पाइयो न पानी खान पाइयो। अनि कसो गर्नु? अनि न भात खाने
रिस उठेको छ, झोक चलेको छ,
ठाउँ पनि सबै बेरिदिए, कमाएर खाने गरिबको।
लाठी बोक्नु भएको छ होइन, लाठी बोक्नु भएको छ, लाठीले मलाई कुट्नु त हुन्न
हाम्रो वडा अध्यक्षलाई पनि थाहा छ यो कुरा चाहिँ। मैले त्यहाँसम्म नै राजेन्द्र गौतमलाई भनेको हो।
शीर्षक गल्ती भयो भन्ने कुरा
शीर्षक गल्ती भयो, यो 2 करोड 60 लाख रुपियाँ बढी खर्च भयो, यो यत्रो खर्च गर्दाखेरि अरूलाई पनि यति नै खर्च गर्नु पाए के हुन्थ्यो, 11वटा घरलाई खर्च गरेर हुन्छ यत्रो पैसा। मैले त्यो पनि भनेर राखेको छु।
र त्यो 13 घरलाई मात्रै आएको भन्ने कुरा गर्यो। 2 करोड 60 लाख 13 जनालाई भाग लाउने भने 20-20 लाखको दरले घरमा पर्ने रहेछ। त्यो त बस्ती नै सारेर अर्कै सुविधा सम्पन्न ठाउँमा लाँदा पनि दुई तले घर आरसी बन्ने रहेछ। त्यो प्रश्न गर्दै गर्दा तपाईँहरूको आरोप छ त्यो त सिँचाइ भनेरै हामीले मागेको हो र 85 घरधुरीको निवेदन थियो भन्ने कुरामा एकचोटि भनिदिनु न त्यो खास कुरा।
ए यो चाहिँ एकदम नै हामीले यहाँबाटै गएर दुई चारजना साथीहरू पनि गयौँ हामी त्यो ठाउँमा। त्यो ठाउँमा गएर नापजाप गर्दाखेरि पनि हरेक उ गर्दाखेरि पनि हामीले चाहिँ सिँचाइलाई भनेर, यो चाहिँ राजेन्द्र गौतमलाई पनि थाहा छ, पानी भनेर दिएको होइन, त्यहाँ खानेपानी भनेर दिएको होइन, खास चाहिँ सिँचाइ नै भनेर यो 80-85 घर यो गुठिटार लगायत बोराटारमा समेत भनेर चाहिँ सिँचाइलाई भनेर दिएको पानी हो। मलाई जहाँसम्म लाग्छ हामीले माग गर्दा एकदम 85 घरको निवेदन दिएको छ।
तपाईँहरूले 85 घरकै निवेदन दिनुभएको छ।
त्यहाँ निवेदनै होला, प्रायः हेरौँ त्यो निवेदन पनि पक्कै हुनुपर्छ, किन बिना निवेदन त आएको छैन। हामीले चाहिँ यो के भन्छ क्षेत्रीय केन्द्रीय र आयोगको जुन इन्जिनियर हो या के हो, हामीले दुई ठाउँ देखाउँदै देखाउँदै लगेर त्यहाँ पुर्याएको हो। त्यो लास्टमा त्यहाँ पुगेर त्यहाँ चाहिँ ऊ भएको हो, नभए यतापट्टि
भनेपछि 85 घरधुरीको निवेदन परेको छ, निवेदन त्यसमा तपाईँले पनि सही गर्नुभएको छ, तपाईँको पनि नाम छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ होइन?
80-85 हो छ छ छ तपाईँ मेरो चाहिँ ढुक्कै छु तपाईँ।
त्यो निवेदन चाहिँ कसले लिएको थियो त्यति बेला?
त्यति बेला सर अब एउटा एकजना इन्जिनियर हो या कार्यालय के हुनु होइन, एकजना आउनु भएको छ कर्मचारी।
यो फटाई नगरपालिकाको हो कि राजेन्द्र गौतमको? माननीय राजेन्द्र गौतमको हो कि
यो चाहिँ मलाई लाग्छ अब फट्याइ चाहिँ कसले गर्यो यो चाहिँ म यसै भन्न सक्दिनँ, राजेन्द्र गौतमले गर्नुभयो या नगरपालिकाले गर्यो, यो म दुइटै कुरालाई
तर न तपाईँले जुन कुरा भन्नुभयो नि हामीलाई 85 घरधुरीको निवेदन छ भन्ने कुरा चाहिँ नगरको इन्जिनियरलाई उहाँको टेबलमा पुगेर हामीले यो प्रश्न उहाँतिर तेर्स्याउँदाखेरि त्यो हुँदै नभएको कुरा हो होइन?
ऊ चाहिँ मलाई लाग्दैन। कसरी हुँदैन, अब 11वटा घरलाई चाहिँ 2 करोड
11वटा घरधुरीको लागि भनेर आएको हो, 11 घरधुरीको लागि भनेर सिफारिस गरेको, 13 घरधुरीको लागि भनेर
13 घरधुरी?
11 मात्रै छ अहिले पनि हिसाब गरौँ, त्यहाँ गएर 11 मात्रै छ त्यहाँ।
अहिले पनि 11 मात्रै छ, 13 घरधुरी भन्नुभयो,
उहाँले त्यही 11, 12, 13को कुरा गर्नुभयो। 85 घरको कुरा चाहिँ
11वटा घरलाई चाहिँ 2 करोड 80 लाखको 85 लाख अथवा धेर पनि छ हो।
2 करोड 60 लाख।
बोराटरको चाहिँ हामीलाई थाहा छैन है। त्यो कुरा चाहिँ तपाईँहरूको डेटामा टेकेर तपाईँहरूले कुरा गर्नु, हामीलाई डेटामा टेकेर प्रश्न गर्नु होइन, त्यो कुरा चाहिँ हामीलाई थाहा छैन भनेर हामी भन्नुभयो कि।
कसरी होइन, हामी एउटा त्यो होइन न 11वटा घरलाई चाहिँ 11वटा घरलाई 2 करोड 50-60 लाख खर्च गर्छ भने यो नगरपालिकाभरि कतिवटा घर होलान्?
सही प्रश्न।
यो नगरपालिकाभरि कतिवटा घर होलान्?
यसै गौतम सरलाई, पूर्व माननीय राजेन्द्र गौतमलाई केही भन्नु छ भने राखिदिनु न, हामी उहाँसँग नि कुरा जोड्दैछौँ।
होइन, राजेन्द्र गौतम सरले नै यो स्ट्यान्ड मिलाएर यहाँ ल्याइदिनु भएको हो। हामी चाहिँ उहाँलाई चाहिँ के भन्छौँ भने खानेपानी हो भन्ने कुरा मलाई थाहा छैन, त्यति बेला सिँचाइ भनेर हामीले माग गरेका हौँ। के अरे गुठीटारकालाई पनि एउटा सिँचाइको व्यवस्था गर्न पाए त्यहाँ यसो भनौँ न सागसब्जी अग्रम बग्रम गरेर मिलाएर पनि खाने थिए, पानीलाई पनि केही सुविधा हुन्थ्यो होला, एउटा पिउने पानीसम्म पनि सुविधा हुन्थ्यो होला त्यति बेला भन्ने कुरा चाहिँ भएको हो। तर 11वटा घरलाई त्यो पानी पाउनै पर्छ भनेर हामीले भनेको कसैको पनि छैन।
पानी त सिँचाइ भनेर आए पनि खान सकिन्छ, तर व्यवस्थापन ठुलो हुन्थ्यो हो।
सकिन्छ खान, अब हामी खाइरहेछौँ, हाम्रो सिँचाइको पानी हेर्नुहोस् यहाँ अहिले पनि आइरहेको होला, सायद आइरहेको छ, हामी पनि खाँदैछौँ, त्यो पानी खान्छौँ हामी।
सिँचाइ पनि गर्छौँ, खान्छौँ पनि।
सिँचाइ पनि गर्छौँ, पानी पनि खान्छौँ।
हामीले पनि दोहोरो नै गरेको भए के थियो त पनि भन्यौँ हामीले होइन।
हो हो, किनभने हामीले खाइरहेको छौँ।
डिजाइनमा काहीँ न काहीँ मिस्टेक हो भन्दा होइन, खानेपानी आएपछि अन्तर्राष्ट्रिय मापदण्डमा 40 mm को पानीले 13 घर 11 घरलाई जति पुग्छ भन्नुभयो।
हुँदैन त्यो कुनै हालतले पनि त्यो 2 करोड 60 लाख रुपियाँ पैसा खानेपानीले 11वटा घरलाई दिँदैन, किनभने हामीले पानी
यो कुरो मान्यज्यू पूर्व माननीय राजेन्द्र गौतमलाई चाहिँ तपाईँको प्रश्न छ, यो सच्याइयोस् अथवा बनाइयोस्, किनकि यो दुरुपयोग भयो बजेट होइन।
हो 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 यो चाहिँ सच्याउनै पर्छ, यो सच्याउनु पर्छ, यो सच्याउनु पर्छ।
11 घरलाई 2 करोड 60 लाखको होइन कन्स्ट्रक्सन खानेपानी चाहिँ बढी भयो, यसलाई सिँचाइ भनेर सुधारेर कसरी हुन्छ रिभ्यालुएट गर्नुपर्छ भन्ने होइन।
हो, सुधारेर बोयाटारसम्म लिप्सी चाहिँ आओस्। हो, मेरो मान्यता पनि त्यही हो, मेरो मान्यता
हजुर हस्।
हस्, धन्यवाद।
त्यही हो।
यो अरुण नदीको किनारैमा बसेर स्थलगत रिपोर्टिङमा आएको छु। यो स्थलगत रिपोर्टिङ विगत 2-3 दिन अघिदेखि हामीले यो गुठिटार बस्तीको लागि भनेर जुन अरुण नदी गुठिटार लिफ्ट सिस्टम वाटर सप्लाई भन्ने जुन प्रोजेक्ट छ, यो प्रोजेक्टको जुन कम्पाउन्ड गरेको यतापट्टि छ, हेर्नुहोस् दर्शकवृन्द, यो कम्पाउन्ड म तपाईँलाई देखाउँदैछु। यो कम्पाउन्डबाट भित्रपट्टि यसरी यो वाटर सप्लाईको लागि यसरी ठुलो कम्पाउन्ड गरिएको छ। यो के भन्छ, यो वाल लगाइएको छ, ढुङ्गाको आरसिसी वाल लगाइएको छ। आरसिसी वाल के भन्छ त्यस्तै। अनि यहाँ सोलरको प्यानलहरू पनि देख्न सक्नुहुन्छ। अनि माथिल्लोपट्टि दुईटा बिल्डिङहरू छ, आरसिसी पक्की बिल्डिङ छ। म तपाईँलाई यो किन देखाइरहेको छु भने यो योजना हुनुभन्दा पहिला, आउनुभन्दा पहिला यहाँ चाहिँ खेती लगाइन्थ्यो, यहाँ बारी लगाइन्थ्यो, धान रोपिन्थ्यो भनेर यहाँको एकजना बुढी आमाले गुनासो गर्नुभयो। र त्यति बेला खेती गर्दाखेरि यहाँका मानिसहरू यो घरमा बस्ने गर्थे। यो सानो कटेरो रहेछ, यही कटेरोमा बसेर यो खेती बालीको रेखदेख गर्ने, यो जमिनको रेखदेख गर्ने भन्ने कुरा गर्नुभएको छ। यो अहिले अब यहाँ यसरी बनाइसकेपछि यहाँ अहिले मान्छेहरू बसिरहेको पनि रहेनछ। अनि हामी यो देखाउँदैछौँ तपाईँलाई, यो कटेरो देखाउँदैछौँ, यो कटेरो रहेछ। र आमाले भन्नुभयो, यहाँ एकजना बुढी बुढी आमै हुनुहुन्छ, आमाले के भन्नुभयो भने यो योजना बनाइसकेपछि हामीले खेती पनि लगाउनु पाइएन, खेती त लगाउनु पाइएन ठिकै छ, पानी पुगेन, पानी खानु पाइएन। पानी खानु पाएको भए त एउटा कुरा हुन्थ्यो, पानी खाएर भए पनि चित्त बुझाइन्थ्यो। बस्तीमा पानी पनि पुगेन, पानी नपुगिसकेपछि हामीलाई रिस उठेको छ, हामीलाई झोक चलेको छ कि पानी पुऱ्याइदेऊ कि हामी पहिला जस्तै यहाँनिर खेती गर्छौँ भनेर यहाँ आमाले भन्दै हुनुहुन्छ होइन। तपाईँको कुरा त्यही होइन, पहिला यहाँ धान रोपेर होइन, धान रोपेर दुई छाक बिहान बेलुका टार्नुहुन्थ्यो।
हजुर हजुर, त्यही हो, त्यही हो। म दुखी हुँ, गरिब मान्छे हुँ म। हजुर।
अहिले अब पानी ल्याउने भनेर यसरी यो यत्रो ठुलो तपाईँहरूको जमिन खेत कब्जा गरिदिएको छ होइन, जमिन कब्जा गरिदिएको छ, तर पानी पनि बस्तीमा पुऱ्याएन होइन।
अनि किन होइन त? हजुर
पानी बस्तीमा नपुगिसकेपछि तपाईँलाई रिस उठेको छ।
हजुर, न खेती खान पाइयो न पानी खान पाइयो।
त्यो रिस केलाई पोखिराख्नु भएको छ अहिले?
अहिले अब न खेती खान पाइयो न पानी खान पाइयो, अनि कसो गर्नु अनि? अनि न भात खाने
रिस उठेको छ, झोक चलेको छ,
ठाउँ पनि सबै बेरिदिए, कमाएर खाने गरिबको
लाठी बोक्नु भएको छ होइन, लाठी बोक्नु भएको छ, लाठीले मलाई कुट्नु त हुन्न नि होइन।
किन कुट्ने गाईको हेर्न आएको त्यो आफ्नो दोषमा
ए त्यो रिस उठेको झोकमा त्यो गाई बस्तुलाई, गाईलाई त कुट्नुहुन्छ होला नि त होइन। पानी पुगेन, यहाँ खेती लाउनु पाइएन, अब यो गाईलाई भए पनि कुटेर भए पनि चित्त बुझाउँछु भन्ने भएको छ मनमा, त्यस्तो छ आमा मनमा त्यस्तो छैन होइन।
भन्दिनँ भन्दिनँ भन्दिनँ।
अहिले तपाईँ गाई हेर्नु आउनु भएको छ यो जङ्गलमा, यो घारीमा होइन।
हजुर, मैले मेरो
अब पानी ल्याइदियोस् भन्ने छ तपाईँलाई होइन।
पानी खान पाए धुमधाम हुन्थ्यो। अब यो घेरेको ठाउँमा पनि
पानी खानु नपाउने हो भने यो क्या यहाँ हामीले खेती लाउनु पर्यो भन्ने छ तपाईँको कुरा।
खेती लाउँछौँ हामी। पानी खान पाइँदैन भने हामीले बेरेको ठाउँमा हामी खेती लाउँछौँ, नभएदेखि यो मुन्डा घर हामी गरिबलाई बरु बनाइदिएको थियौँ भने चित्त बुझाउँथ्यौँ।
खेती लाउँछौँ, यो घरमाथि बस्ती बनाइदिएको छैन, हामी यसो बसेर
बस्थ्यौँ गरिब, जग्गापात नहुने, खेती नहुने, घर नहुने मान्छेले हामी बरु चित्त बुझाउँथ्यौँ। अब अहिले वनमा मुन्डा घर बनाइदिएको छ, न मान्छे छन्, न पानी खटाउने छन्, न पानी छोडेको छ, न पानी खान पाइन्छ।
ए ल आमै, ल ल ल,